हाम्रो यता गुरुजीले के भन्दै हुनुहुन्छ भने एउटा टुक्कामा भए पनि अब कथामा सत्सङ्गमा पाल्नु भएको छ, नेताजी नाचेको हेर्न साह्रै आनन्द आउँछ, एउटा टुक्कामा भए नचाउनु पर्छ भन्नुभएको छ। सबैको अनुमति छ, सबैले नचाउने भन्नुभएको छ, नाच्नु पर्यो, अब अलिकति चाहिँ नाचिदिनुहुन्छ भन्ने आशा गरेका छौँ है हामीले। एउटा सानो टुक्का दाजु। नेताजी एक्लै नाच्न अप्ठ्यारो हुन्छ, कर्ता परिवार बुवा हाम्रो प्रहलाद दाजु नाचेको देखेको छ, प्रहलाद दाजु सबै नाच्नुपर्छ एकचोटि, उहाँलाई पनि नचाउनु पर्यो।
शिव जटाधारी कहिले होला सवारी,
शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी। हे भगवान, हे भगवान, शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी। हे भगवान, हे भगवान, शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी। हरि भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको
जय हो।
अनि भन्नुभयो यो मनलाई कन्ट्रोल गर्नलाई त सकिँदैन नि त हो छोरा, यो मनलाई चाहिँ कसरी कन्ट्रोल गर्ने त? मन त साह्रै चञ्चल छ। हामी मनुष्य यतिसम्मका छौँ अरे, ध्यान दिएर एकछिन सुनिबक्सियोस् न हजुर, मुन्टो नबटारौँ न एकछिन। अब यही मुन्टो बटारिन्छ अरे कथा सुन्न बस्दा नि भन्ने कथा यहाँ प्रसङ्ग त्यही चलिरहेछ, हजुरहरू मुन्टो बटारिदिनुहुन्छ, हजुरहरूलाई गाली गरे जस्तो सुनिन्छ फेरि। अब प्रसङ्ग पनि त्यस्तै पुगेको छ, त्यही भएर मुन्टो नबटार्नुहोस् न, मनकै कुरा भइरहेको छ यहाँ। हामी मनुष्यहरूको मन कस्तो हुन्छ भने एउटा खुल्ला कोठामा हजुर हामीलाई बन्द गरिदिने हो भने त्यहाँ मोबाइल पनि नदिकन, हजुरहरूलाई केही पनि नदिकन एउटा कोठामा बन्द गरेर राखिदिने हो भने हजुरले केही भेट्नु भएन भने त्यहाँ चकटी छ भने केही चकटी भेट्नुभयो भने त्यो बस्ने आसनलाई पनि च्यातेर टुक्रा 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 पारेर बेलुकासम्म यत्रो थुप्रो पार्नुहुन्छ अरे क्या। केही न केही नचलाइकन, यताउता दायाँ बायाँ नगरिकन, केही नखेलाइकन बस्नै सक्नुहुन्न एकैछिन पनि। यो त कलियुगको सुरुवातमा हो, कलियुगको अन्त्य अन्त्यतर्फ पुगिसकेपछि त मनुष्य कस्ता हुन्छन् अरे थाहा छ? मर्कटस्य सुरापान तथा भृंसिकदंशनम तत्रापि भृत सञ्चारो यद्वा तद्वा भविष्यति भनेर बताइएको छ। मर्कट भनेको बाँदर, बाँदर कति चञ्चल हुन्छ, त्यो बाँदरलाई मर्कटस्य सुरापान, बाँदरलाई त्यो चञ्चल बाँदरलाई सुरापान मदिरापान गराइयोस्, सुरापान तथा विंशिक दंशनम अच, अनि त्यो बाँदरलाई मदिरा खाएको बाँदरलाई कालो बिच्छीले पनि टोकोस्, विंशिक दंशनम तत्रापि भृत सञ्चारो, त्यसको माथि भूत पनि खनियोस्, भूत प्रेतको साया पनि होस्, त्यो बाँदरको गति कस्तो होला? हो, मनुष्य पनि कलियुगको अन्त्यसम्म पुग्दा त्यस्तै हुन्छन् अरे। त्यही भएर अहिलेदेखि कलियुगको अब सुरु छ, कलियुगकै मनुष्य हौँ भनेर यसो अलिअलि सुरुवात चाहिँ गर्दै गरौँ न भने जस्तो नगरौँ न हजुर, सिधा भएर बसौँ है। प्रसङ्गै त्यही छ है हजुर, फेरि गाली गरेको नसम्झिनु होला। भक्तवत्सल भगवानको मन चञ्चल छ नि त छोरा, मन त शान्तै हुँदैन, के गर्नु? मनलाई शान्ति गराउनु छ भने आमा साधुको सङ्गत गर्नुहोस्। साधुको सङ्गत त गर्ने, तर साधु पनि त आजभोलि त डुप्लिकेट हुन्छन्, ओरिजिनल साधु पाउनै गाह्रो छ। साधु कसरी चिन्ने त भन्दा भन्नुहुन्छ तितिक्षवकारुणिकः सुहृद सर्वदेहिनां तितिक्षवकारुणिकः सुहृद सर्वदेहिनां अजात हरि शरण के गरिन्छ हौ? अजात शत्रव शान्ता साधव साधुभूषण, अजात शत्रव शान्ता साधव साधुभूषण।
तितिक्षवः भनेको कस्तो भन्दा चाहे जाडो होस्, चाहे गर्मी होस्, चाहे जस्तो सुकै अवस्था होस्, सहन गर्न सक्ने, जस्तो सुकै अवस्थामा पनि एक समान रहने, कहिले पनि परिवर्तन नहुने त्यस्ता व्यक्तिलाई तितिक्षवः भनिन्छ। कारुणिकः भनेको सबै प्राणीमा करुणा गर्नेवाला, कारुणिक करुणाको भाव भएको। सुहृद सर्वदेहिनाम, देहधारी सबै प्राणीमा यी सबै हाम्रा भाइ बन्धु हुन्, कोही भन्दा कोही कम छैनन्। यी पशु पंक्षी सबै भनेका भगवानकै सृष्टि हो, यी सबै आफ्नै हुन् भन्ने। म चाहिँ मनुष्य हो, मनुष्यले जे गर्दा पनि हुन्छ, म चेतनशील भनेर भनिन्छ नि। अस्ति पनि भनेको थियौँ होला, राँगा कुखुरा बाख्रा मात्रै किन काट्छन् त, हत्या गरेर किन खान्छन् त मान्छेले भन्दाखेरि त्यो खानेले त बाघ भालु चितुवासँग लडाइँ गरेर गएर खानु पर्थ्यो नि, त्यो गर्दैन। किन भन्दाखेरि आफू बलवान छु भनेर साबित गर्ने भनेको आफूभन्दा कमजोरलाई मात्रै हो, आफूभन्दा बलवानको छेउमा जान त जो पनि डराउँछ, त्यही भएर हो नि। त्यसै कारणले साधुजन कस्तो हुनुपर्छ भन्दाखेरि सबैलाई समान व्यवहार गर्नेवाला, तितिक्षव कारुणिक सुहृद, सबैलाई समान व्यवहार गर्ने सर्वदेही। अजात शत्रव भनेको के भन्दा जसका शत्रु छैनन्। शत्रु नभएका संसारमा को होलान्? तपाईँ हाम्रा शत्रु छैनन्? छैन भन्नेले हात उठाउनुहोस् त, कोही हुनुहुन्छ? हरिशरणम छैन, शत्रु त छन्। अजात शत्रव भनेका ती हुन्, शत्रु त जसका पनि हुन्छन्, तर शत्रुलाई पनि शत्रु नदेख्ने, शत्रुलाई पनि मित्रवत व्यवहार गर्ने। अस्ति भनेको थिएँ नि, कसैले ढुङ्गाले हान्यो भने त्यही ढुङ्गा टिप्ने, पख अझै हान्दै गर, अलि ठुल्ठुला ढुङ्गा हान बरु, घर बनाउन पुग्यो भने घर पैँचोमा भोज खाना बोलाउँछु भन्ने। साधु भनेका त्यस्ता हुन्छन्, कसैले ढुङ्गाले हानुन्, फुलले हानुन्, जेले हानुन्, जस्तो सुकै अवस्थामा पनि मुस्कुराउन छोड्दैनन्। अङ्गुलीमालको कथा सुन्नुभएको छ नि, अब त्यो लामो छ त्यो कथा, कुनै दिन सायमकालीन सत्रमा सुनाउला। हो, त्यस्ता हुन्छन् साधु। शान्त प्रशान्त स्वभावका हुन्छन्। अस्ति बताएको छु शान्त र प्रशान्तको बारेमा। तपाईँ हामी सबैजना शान्तसम्म हुन सकौँला, धेरै भए शान्त छौँ, प्रशान्त त हरिशरणम कहाँबाट हुनु र? शान्त भनेको त्यो हो जो शान्त त शान्तै छ, ठिकै छ, मान्छे सबै राम्रै छ, तर कसैले रिस उठायो भने हरिशरणम अशान्त भइहाल्छ एकैछिन। अरूले रिस नउठाउन्जेलसम्म, दखल नपुर्याउन्जेलसम्म अशान्त नहुनेलाई शान्त भनिन्छ, प्रशान्त त्यसलाई भनिन्छ। चाहे अरूले जस्तो सुकै अवस्थामा जेसुकै गरून्, आफ्नो स्वर नछोड्ने, जोसँग पनि मुस्कुराइरहने व्यक्ति साधु हुन्। त्यस्ता साधुलाई चिन्नु भनेर बताउनु भयो। आफ्नो हानि पनि सही र अरूको गर्छन् भलो सन्तले, आफ्नो हानि नपरी गर्छ अरूको उद्धार सामान्यले। अर्कालाई बिगारी आफू राम्रो बनिने त्यो राक्षसी काम हो, व्यर्थै जो अरूलाई पिर्छ उसको जान्दैन के नाम हो। साधु भनेको के भन्दाखेरि आफूलाई हानि नै परे पनि अर्काको राम्रो होस् भनेर चिताउँछन् साधुले। सामान्य कस्तो भन्दाखेरि आफूलाई हानि नपरुन्जेलसम्म रिसाउँदैन। र अब दुष्ट त्यो हो, हानि परोस् नपरोस् जति बेलै रुष्ट हुन्छन् भनेर अब यहाँ अत्यन्तै दिव्य दिव्य ज्ञान दिनुभएको छ। जीवले भोग्नुपर्ने क्लेश, शरीरमा भोग्नुपर्ने क्लेशहरूको बारेमा बताउनु भएको छ। अब माताको गर्भलाई नरक समान बताइएको छ, संसारको सबैभन्दा ठुलो नरक भनेर बताइएको छ। यो प्रसङ्ग यहाँ वर्णन छ। माताका अति साँगुरो उदरमा यो जीव गई ठेलिनु, विष्ठा मूत्र खकारमा गुडी हृदय सालनालले जेलिनु, हरदम पिल्सिनु पेटका उखमले किरादिले टोकिनु, 9 महिना तक घोर कष्ट सधैँ त्यही गर्भमा रोकिनु। यिनै प्रसङ्गहरू यहाँ वर्णन गरिएका छन्। र यसका साथसाथै अन्त्यमा माता देवहुतीले कर्दम मुनिले देहलाई परमात्मामा लीन गराउनु भएको सरस्वती नदीमा तिनै प्रसङ्गहरूलाई वर्णन गरिएको छ। अब चतुर्थ स्कन्धमा अत्यन्तै दिव्य ढङ्गबाट अर्की पुत्रीको वर्णन छ। यसैगरी सती चरित्र छ, ध्रुव चरित्र छ, लगायत लगायत विविध प्रसङ्गहरू छ। भरतजी महाराजका चरित्रहरू पनि अगाडि पञ्चम स्कन्धमा गएर श्रवण गर्नुपर्ने हुन्छ। नरक आदिका वर्णनहरू पञ्चम स्कन्धमा छ। षष्ठम स्कन्धमा अजामिलको उपाख्यानका प्रसङ्गहरू छन्। ती प्रसङ्गहरूलाई हामी भोलि श्रवण गर्दै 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 अगाडि बढ्नेछौँ भन्दै आजको चाहिँ हाम्रो समय पनि भइसकेको सङ्केत हाम्रो गुरुदेवले गराउँदै हुनुहुन्छ यतापट्टिबाट यसो मोबाइल देखाएर। त्यसै कारणले गर्दाखेरि अब।